नेपालका प्रदेश सम्बन्धी सामान्य जानकारी सहितको एउटा भिडियो लिएर आएको छु। यो च्यानल सब्सक्राइब गर्न तथा भिडियोलाई लाइक गर्न नभुल्नुहोला। नेपालका प्रदेश सम्बन्धी सामान्य जानकारी। 2072 6 महिना 3 मा नेपाललाई 7 प्रदेशमा विभाजन गरेको हो। जुन दिन नेपालको संविधान जारी भयो त्यही दिनदेखि नेपाललाई 7 प्रदेशमा विभाजन गरिएको हो। स्क्रिनमा देख्न सक्छौँ हामी विभिन्न फर्मुलाहरू ल्याएर आएको छु मैले 7 प्रदेशमा जनाउने जिल्लाहरूका। तपाईलाई थाहा भइसक्यो प्रदेश नम्बर 1 का जिल्लाहरू जनाउने फर्मुला रहेको छ यो। सन्ते ओझालाई सुतारो मुसो धपा भोको भनेको छ। प्रदेश नम्बर 1 को नामाकरण गरिएको छैन अहिलेसम्म। प्रदेश 1 मा पर्ने जिल्लाहरू 14वटा, ठुलो ताप्लेजुङ, सानो तेह्रथुम रहेको छ भने महानगरपालिका 1वटा, विराटनगर महानगरपालिका मोरङ जिल्लामा रहेको छ। उपमहानगरपालिका 2, ठुलो धरान र सानो इटहरी रहेको छ। नगरपालिका 46वटा रहेका छन्, गाउँपालिका 88वटा रहेका छन्, वडा सङ्ख्या 1157वटा, राजधानी विराटनगर मोरङ। प्रदेश नम्बर 1 को राजधानी विराटनगर मोरङमा तोकिएको छ, जुन 2076 1 महिना 23 गते तोकिएको हो। प्रदेश 1 मा पर्ने जिल्लाहरू ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा र उदयपुर रहेका छन्। त्यसैगरी प्रदेश नम्बर 2 शशिधरा म पसल बाह्रौँ। प्रदेश नम्बर 2 को नामाकरण गरिएको छ मधेस प्रदेश। मधेस प्रदेश भनेर नामाकरण गरिएको 2078 10 महिना 3 गते। जस अन्तर्गत पर्ने जिल्लाहरू रहेका छन् 8वटा, ठुलो जिल्ला सप्तरी, सानो जिल्ला महोत्तरी रहेको छ भने महानगरपालिका 1वटा, वीरगञ्ज महानगरपालिका, उपमहानगरपालिका 3वटा रहेका छन्, नगरपालिका 73वटा, गाउँपालिका 59वटा, वडा सङ्ख्या 1271वटा, राजधानी धनुषा जनकपुरमा, धनुषा जिल्लाको जनकपुरमा राजधानी तोकिएको छ, जुन तोकिएको मिति रहेको छ 2078 10 महिना 3 गते। मधेस प्रदेशमा पर्ने जिल्लाहरू सप्तरी, सिराहा, धनुषा, महोत्तरी, पर्सा, सर्लाही, बारा र रौतहट रहेका छन्। त्यसैगरी प्रदेश नम्बर 3 कालका भाइले सिधा सिधो राम चिनु भनेको छ। प्रदेश नम्बर 3 का जिल्लाहरू जनाउने फर्मुला रहेको छ यो। प्रदेश नम्बर 3 को नाम रहेको छ बागमती प्रदेश। बागमती प्रदेश नामाकरण गरेको छ 2076 9 महिना 27 गते। बागमती प्रदेशमा पर्ने जिल्लाहरू 13वटा रहेका छन् भने ठुलो जिल्ला सिन्धुपाल्चोक र सानो जिल्ला भक्तपुर। भक्तपुर जिल्ला नेपालकै सानो जिल्ला हो। महानगरपालिका 3वटा, उपमहानगरपालिका 1वटा, नगरपालिका 41वटा, गाउँपालिका 74वटा, वडा सङ्ख्या 1121वटा, राजधानी रहेको छ हेटौडा मकवानपुर। मकवानपुर जिल्लाको हेटौडा राजधानी तोकिएको छ, जुन कहिले तोकियो भन्दाखेरि 2076 9 महिना 27 गते तोकिएको। बागमती प्रदेशमा पर्ने जिल्लाहरू रहेका छन् काठमाडौँ, ललितपुर, काभ्रे, भक्तपुर, सिन्धुपाल्चोक, धादिङ, सिन्धुली, दोलखा, रामेछाप, मकवानपुर, चितवन, नुवाकोट र रसुवा। त्यसैगरी प्रदेश नम्बर 4 का जिल्लाहरू जनाउने फर्मुला रहेको छ। श्यामेका तल गोपाल बाह्र ममु भनेको छ। प्रदेश नम्बर 4 को नाम रहेको छ गण्डकी प्रदेश। गण्डकी प्रदेश नामाकरण गरिएको छ 2078 3 महिना 22 गते। गण्डकी प्रदेशमा जिल्लाहरू 11वटा छन् भने ठुलो जिल्ला गोर्खा, सानो जिल्ला पर्वत रहेको छ। महानगरपालिका 1, उपमहानगरपालिका छैन, नगरपालिका 26, गाउँपालिका 58, वडा सङ्ख्या 759, राजधानी पोखरा कास्की। पोखरा कास्की राजधानी हुने भनेर 2075 3 महिना 18 गते नै यसलाई पोखरामा राजधानी तोकिएको हो। गण्डकी प्रदेशमा पर्ने जिल्लाहरू स्याङ्जा, म्याग्दी, कास्की, तनहुँ, लमजुङ, गोर्खा, पर्वत, नवलपुर, बागलुङ, मङनाङ र मुस्ताङ रहेका छन्। त्यसैगरी प्रदेश नम्बर 5, प्रदेश नम्बर 5 को जिल्लाहरू जनाउने फर्मुला रहेको छ। कपिल गुरुबा अब दारू पिउन पारो भनेको छ। प्रदेश नम्बर 5 को नाम रहेको छ लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेश 2077 6 महिना 20 गते नामाकरण गरिएको हो। लुम्बिनी प्रदेशमा जिल्ला 12वटा, ठुलो जिल्ला दाङ, सानो जिल्ला नवलपरासी पश्चिम रहेको छ। महानगरपालिका छैन, उपमहानगरपालिका 4वटा, नगरपालिका 32वटा, गाउँपालिका 73वटा, वडा सङ्ख्या 973वटा, राजधानी भालुवाङ दाङ। दाङ जिल्लाको भालुवाङ भन्ने ठाउँमा राजधानी तोकिएको छ, जुन 2077 6 महिना 20 गते राजधानी हुने भनेर तोकिएको हो। लुम्बिनी प्रदेश अन्तर्गत पर्ने जिल्लाहरू रहेका छन् कपिलवस्तु, गुल्मी, रूपन्देही, बाँके, अर्घाखाँची, बर्दिया, दाङ, रुकुम पूर्व, प्युठान, नवलपरासी पश्चिम, पाल्पा र रोल्पा रहेका छन्। त्यसैगरी प्रदेश नम्बर 6 कहाँ जाँदै सुडो जुसहरू हुमु भनेको छ। सो फर्मुला यसका प्रदेश नम्बर 6 का जिल्लाहरू जनाउने फर्मुला रहेको छ। प्रदेश नम्बर 6 को नाम रहेको छ कर्णाली प्रदेश। 2074 11 महिना 12 गते नेपालका 7वटा प्रदेशमध्ये सबैभन्दा सुरुमा नामाकरण गरिने प्रदेश पनि कर्णाली प्रदेश, सबैभन्दा पहिला राजधानी तोक्ने प्रदेश पनि कर्णाली प्रदेश रहेको छ। कर्णाली प्रदेश अन्तर्गत पर्ने जिल्लाहरू 10वटा रहेका छन्। ठुलो जिल्ला डोल्पा, सानो जिल्ला रुकुम पश्चिम। महानगरपालिका छैन, उपमहानगरपालिका छैन। कर्णाली प्रदेशलाई महानगर र उपमहानगरपालिका विहीन प्रदेश पनि भन्न सकिन्छ। नगरपालिका 25, गाउँपालिका 54, वडा सङ्ख्या 718, राजधानी वीरेन्द्रनगर सुर्खेतमा रहेको छ, जुन 2074 11 महिना 12 गते नै वीरेन्द्रनगर सुर्खेतमा राजधानी हुने भनेर नाम तोकिएको हो। कर्णाली प्रदेशमा पर्ने जिल्ला रहेका छन् कालीकोट, जाजरकोट, दैलेख, सुर्खेत, डोल्पा, जुम्ला, सल्यान, रुकुम पश्चिम, हुम्ला र मुगु। त्यस्तै गरी प्रदेश नम्बर 7 डन दाई अब ढोकै बोकेर ब्याङ्क जा भनेको छ। फर्मुला यहाँ देख्न सक्नुहुन्छ। प्रदेश नम्बर 7 को नामा गरेर राखिएको छ सुदूरपश्चिम प्रदेश। 2075 6 महिना 12 गते नामाकरण गरिएको, जस अन्तर्गत पर्ने जिल्लाहरू 9वटा छन्। ठुलो बझाङ, सानो बैतडी, महानगरपालिका छैन, उपमहानगरपालिका एकवटा रहेको छ। नगरपालिका 33वटा रहेका छन्, गाउँपालिका 54वटा, वडा सङ्ख्या 734वटा। राजधानी गोदावरी कैलाली। गोदावरी कैलालीमा राजधानी हुने भनेर 2075 6 महिना 12 गते घोषणा गरिएको हो। सुदूरपश्चिम प्रदेशमा पर्ने जिल्लाहरू डडेलधुरा, दार्चुला, अछाम, बझाङ, बाजुरा, डोटी, कैलाली, बैतडी र कञ्चनपुर रहेका छन्। महानगरपालिका जनसङ्ख्याको आधारमा ठुलो काठमाडौँ महानगरपालिका रहेको छ भने जनसङ्ख्याको आधारमा सानो विराटनगर महानगरपालिका। क्षेत्रफलको आधारमा ठुलो लेखनाथ पोखरा महानगरपालिका रहेको छ भने सानो ललितपुर महानगरपालिका। वडा सङ्ख्याको आधारमा ठुलो लेखनाथ पोखरा महानगरपालिका रहेको छ 33वटा भने वडा रहेछन् भने सानो विराटनगर महानगरपालिका रहेछ 19वटा वडा रहेछन्। उपमहानगरपालिका जनसङ्ख्याको आधारमा जनकपुर उपमहानगरपालिका ठुलो रहेछ भने सानो जितपुर सिमरा उपमहानगरपालिका सानो रहेको छ जनसङ्ख्याको आधारमा। क्षेत्रफलको आधारमा घोराई उपमहानगरपालिका ठुलो छ भने नेपालगञ्ज उपमहानगरपालिका सानो छ। वडाको आधारमा कलैया उपमहानगरपालिका 27वटा वडासहित ठुलो छ भने सानो हेटौडा, बुटोल, तुलसीपुर, घोराई, धनगढी उपमहानगरपालिका 19-19वटा वडा राखिएको छ। नगरपालिका जनसङ्ख्याको आधारमा ठुलो मेचीनगर नगरपालिका छ भने सानो ठुलोबेरी नगरपालिका। क्षेत्रफलको आधारमा सिद्धगङ्गा नगरपालिका अर्घाखाँचीको छ भने सानो भक्तपुर नगरपालिका भक्तपुर रहेको छ। वडा सङ्ख्याको आधारमा लाहान नगरपालिका सिराहाको 24वटा वडा रहेका छन्। गाउँपालिका जनसङ्ख्याको आधारमा राप्ती सोनारी गाउँपालिका बाँकेमा रहेको छ भने जनसङ्ख्याको आधारमा सानो गाउँपालिका नार्फो मनाङमा रहेको छ। क्षेत्रफलको आधारमा ठुलो नाम्खा हुम्लामा रहेको छ भने जनसङ्ख्याका क्षेत्रफलका आधारमा सानो पौरानीपुर बारामा रहेको छ। वडा सङ्ख्याका आधारमा पुथा उत्तरगङ्गा रुकुममा 14वटा वडा रहेर ठुलो कायम गरेको छ। गाउँपालिका नभएका जिल्ला 2वटा, काठमाडौँ र भक्तपुर। नगरपालिका नभएका जिल्ला रसुवा, मनाङ, मुस्ताङ, हुम्ला, पूर्वी रुकुम। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही 20वटा। सबैभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट 16वटा। सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ 11वटा। सबैभन्दा कम स्थानीय तह भएको जिल्ला पूर्वी रुकुम 3वटा। अन्तिम समय हेरेकोमा धन्यवाद। कृपया यो च्यानल सब्सक्राइब गर्न नभुल्नु।